मोजा खोज्दै हुनुहुन्थ्यो, अब जुत्ता लगाएर निस्किनुहुन्छ होला उहाँ चाहिँ।
भन्दै हुनुहुन्थ्यो भन्दै। हजुर, धनकुटा कताको?
होइन त्यताको नि, यतैतिरको होइन, भन्दिनँ।
हरामी हो बेटा।
पाप लाग्यो हो क्या, पाप लाग्यो बाहुन भएर अनि त्यसपछि राईसँग लभ गरेपछि पाप लाग्दैन त?
ए तपाईँ बाहुन हो?
अँ, तपाईँले मलाई अझ चिन्नै भएको छैन नि।
हो र?
तर सरी ल, म राईको सङ्गत नगर्ने ल, मलाई पुगिसक्यो।
भर्खर भर्खर त चढ्नु भएको छ अनि कसरी चिन्नुहुन्छ तपाईँले अनि? Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलै छु। अहिले टक्कसँगले राइडमा चाहिँ निस्किसकेको छु साथीहरू होइन। मेरो एउटा राइड लागेर मैले राइड कम्प्लिट चाहिँ हानिसकेँ। अब अर्को राइडको कुरामा छु होइन। अब अर्को राइड के कताबाट लाग्दो रहेछ हेर्दै जाऊँ साथीहरू होइन। अब अहिलेसम्म राइड लागेको छैन। अब यो दसैँ भएर पनि अहिले मान्छेहरू छैन नि त, त्यो भएको कारणले गर्दाखेरि पनि राइड नलागेको हो साथीहरू होइन। त्यही हो साथीहरू, अब के कस्तो हुँदो रहेछ आजको दिनचर्या होइन। अब चाहिँ दसैँभरिको माहौलहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। अरू बेला यतातिर भनेको पुरै प्याकम प्याक हुने हो क्या यतातिर होइन, गाडी बाइकहरूको। तर आज भन्ने कुरा चाहिँ पिटिकै छैन क्या। ल हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, पिटिकै छैन क्या आज चाहिँ। चट्टबारमा तपाईँहरूलाई पनि म देखाउँछु होइन। एउटा एउटा चलिरहेछ। अनि यो माथि चाहिँ पुरै हाइवे हो क्या, हाइवेमा पनि गाडीहरू देखिँदैन क्या। म तपाईँहरूलाई अहिले हाइवेको पनि अपडेट गराउँछु होइन। यतातिर चाहिँ बज्यो है साथीहरू। ए मलाई त फर्किन पो लगाइरहेको छ त्यहाँ यसले। म अघि यतै गएको, यता फर्किन लाउँछ त हौ, के गर्ने होला, फर्किनु पर्यो। पेरिस डाँडा हो। ल साथीहरू, मैले चाहिँ एउटा रिक्वेस्ट पाइसकेको छु होइन, पेरिस डाँडातिर जानुपर्ने रिक्वेस्ट रहेछ होइन। सो त्यता जानको लागि चाहिँ म चट्टपारामा चाहिँ फेरि म यहीबाट आएको थिएँ, यहीबाट फर्किनु पऱ्यो क्या। त्यो साथीहरू त्यही हो, भिडियो लेट चाहिँ हेरौँ दसैँको भिडियो के कस्तो हुँदो रहेछ। अब चाहिँ मैले लगभग लगभग यो दसैँभरि चाहिँ डेली भ्लग नै पेल्छु होला सायद होइन। तपाईँहरूलाई पनि माहौलहरू म यसो देखाउन कोसिस गर्नेछु होइन। अब चाहिँ म हाइवे निस्किसकेको छु साथीहरू। हाइवेमा पनि त्यस्तो तपाईँहरू गाडीहरू देख्न सक्नुहुन्न क्या, पातलो एकदमै पातलो छ क्या गाडीहरू। सँगले एकदम यो बेलामा चाहिँ एकदम जोगिएर गाडीहरू बाइकहरू चलाउनु पर्ने हुन्छ, किनभने सबजना अहिले रफ्तारमा हुन्छन् क्या, सबैजना एकदम रफ्तारमै हुन्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि पनि एकदमै जोगिएर चलाउनु पर्ने हुन्छ साथीहरू होइन। अब चाहिँ म प्यासेन्जरको ठ्याक्क लोकेसनतिर चाहिँ आइसकेको छु होइन। मेरो प्यासेन्जर यतै हुनुहुन्छ, कल मारौँ। मभन्दा अगाडि आउनु भएको रहेछ, तर खोइ अब निस्किनै भएको छैन, 2 मिनटमा निस्किन्छु भन्दै हुनुहुन्थ्यो भन्दै।
हजुर, मोजा खोज्दै हुनुहुन्थ्यो, अब जुत्ता लगाएर निस्किनुहुन्छ होला उहाँ चाहिँ।
ए सँगै हो?
होइन, म छुट्टै जाने हो, निस्किने चाहिँ सँगै हो, तर जाने ठाउँ चाहिँ छुट्टै हो कि।
हजुर। ए त्यही त, त्यसो भन्दै हुनुहुन्थ्यो अनि।
उहाँ चाहिँ मोजा खोजिरहनु भएको थियो, म चाहिँ निस्किहालेको।
ए
म त जुत्ता नलाइकन निस्किनु लाग्थेँ, मतलब जुत्ता यत्तिकै घुसाएर निस्किनु लाग्थेँ, फेरि नयाँ जुत्ता कति बिगार्ने छ, सधैँ त्यस्तै हुन्छ कि मेरो, जहिले ढिलो हुन्छ होइन।
हजुर। ए
मलाई पनि कस्तो अड लाग्छ कि, अनि त्यसपछि म यत्तिकै जुत्ता मात्रै घुसार्छु, अनि फेरि अनि नयाँ जुत्ता के घुसार्नु, अलि मिलाउँछु भनेर मिलाएर निस्किँदा ढिलो भयो।
ए ए ढिलो त त्यस्तो हुन्छ।
उहाँको त लेस पनि मिलाएको थिएन।
ए यसमा चाहिँ अब त्यहाँ राइडर आइसकेपछि 3 मिनट टाइम दिन्छ।
हजुर,
3 मिनटभित्र आइसक्नु भयो भने भइहाल्यो।
नभए चार्ज लाग्छ है।
अँ वेटिङ चार्ज अटोमेटिक बढ्छ क्या यसमा। ए जामहरूमा चाहिँ बढ्दैन, अब हिँडेर जामहरूमा बढ्दैन, त्यहाँ वेट गर्नु पऱ्यो भने चाहिँ बढ्छ क्या।
हजुर, ए
त्यस्तो याङ्गोको चाहिँ अटोमेटिक सिस्टम त्यस्तो छ। पहिले चाहिँ 5 मिनट, हजुर पहिले चाहिँ 5 मिनट राखेको थियो, अहिले चाहिँ घटाएर 3 मिनट राखिरहेको छ क्या।
त्यो त धेरै राम्रो नि। हजुर, त्यो दाइले?
होइन होइन याङ्गोले चाहिँ अहिले त्यो हामीले केही पनि गर्न मिल्दैन क्या, यसमा पैसा बढाउन यताउता केही गर्न मिल्दैन, त्यो अटोमेटिक याङ्गोले नै गर्छ क्या त्यो चाहिँ।
ए हजुर, ए
उतैबाट 3 मिनटभन्दा बढी।
म चाहिँ नर्मल्ली होइन, तपाईँलाई बोलाएपछि तपाईँको लोकेसन हेर्दै हेर्दै तपाईँ आउनुभन्दा अगाडि नै रोडमा आइपुग्ने मान्छे हो क्या, तर कहिले कस्तो चाहिँ यस्तै ढिलो हुन्छ कि।
ए अँ कहिलेकाहीँ त ढिलो हुन्छ, कुनै कुनै बेला त 15-20 मिनट कुर्नुपर्छ अनि।
म ठ्याक्कै रेडी भएर निस्किन, रेडी भएर मात्रै उ गर्न लाग्थेँ होइन, अनि उसले गरिहाल्यो होइन, अनि ऊ गएपछि म फेरि एक्लै के कोठामा भनेर है, मैले नि अब ऊ सँगसँगै गरेको।
हजुर हजुर। ए ए तपाईँको चाहिँ के दाइ भाइ के हो?
हजुर,
तपाईँको चाहिँ दाइ भाइ हो कि?
दाइ हो,
ए
ऊ चाहिँ दिदीकोमा जान्ला हो, म चाहिँ साथीकोमा जान्ला हो क्या, मेरो साथी विदेशबाट आएको छ क्या, त्यही भएर।
ए ए भनेपछि साथीसँग यसपालि दसैँ इन्जोय गर्नुहुने?
हजुर,
साथीसँग दसैँको लागि हिँड्नु भएको इन्जोय गर्नलाई?
अँ खासमा स्पेन जाने भनिरहेको थियो, उतै उतैबाट होइन, मतलब त्यो कन्ट्रीहरू घुम्न जान्छ नि त उनीहरू त, अनि उतै घुम्न जाने भनेको थियो, अनि त्यहाँ जानुभन्दा बरु नेपालमै आउन भनेको कि मैले।
हजुर हजुर। ए उताबाट चाहिँ कुन देशबाट आउनुभयो र?
हजुर,
कुन देशबाट आउनु भएको र?
जर्मनी।
ए जर्मनीबाट? ए अनि तपाईँ चाहिँ विदेश जानु भएन?
मलाई कन्सल्टेन्सीले ओके भनेन अनि त्यही भएर। ए कन्सल्टेन्सीले के अरे एमएससीले रिजेक्ट गर्यो मलाई।
ए ए एमएससीले? ए
तर जर्मनको चाहिँ होइन ल।
ए युएसए गर्नुभएको थियो कि क्या हो?
अँ, कस्तो थाहा पाउनु भयो ठ्याक्कै।
ए अहिले स्टुडेन्ट रिजेक्ट गर्ने भनेको युएसले हो नि त धेरै।
गाह्रो छ, गाह्रो छ, के गर्ने।
युएसले चाहिँ धेरै गर्छ क्या।
तपाईँ चाहिँ नजानु भएको कतै?
म चाहिँ अब सोचिरहेको छु भर्खर अब स्टडी सक्यो भन्दा नि स्टप भइरहेछ।
ब्याचलर?
अँ ब्याचलर अब मास्टर चाहिँ जोइन गरेको छुइनँ, अनि अब चाहिँ हेरौँ कता हुन्छ भनेर सोचिरहेको छु।
ए
तर अब देशहरूले सब भिजा रोकिदिरहेछ।
अस्ट्रेलिया जानु, अस्ट्रेलिया मास्टर गरेपछि के अरे मास्टर गर्नलाई एकदम राम्रो छ। मेरो साथीहरू पनि ब्याचलर सकेर गएको अस्ट्रेलिया।
राम्रो छ अनि राम्रो छ, पैसा धेरै छ नि त फेरि।
होइन नि, त्यो तपाईँको धेरै लाग्दैन नि, लागे पनि तपाईँले अस्ट्रेलियामा चाहिँ कमब्याक गर्न सक्नुहुन्छ भन्ने धेरै सुने हो। अब आफू गइया छैन होइन, आफू नमरी स्वर्ग देखिन्न, आफू नमरी आफू नगइकन अस्ट्रेलिया देखिन्न।
अँ त्यो चाहिँ हो। हो त्यस्तै हो। अब हेरौँ कता हुन्छ।
हजुर कति वर्ष पुग्नुभयो र ब्याचलर सकिसक्नुभयो?
म त टन्न मैले ब्याचलर सकिएको त अझ 2 वर्ष भइसक्यो।
ए कति वर्ष पुग्नुभयो र?
म 27।
हजुर?
27।
ए नाइस नाइस।
तपाईँ पनि स्टडी गरिरहनु भयो होला नि?
हजुर
तपाईँ पनि स्टडी गरिरहनु भयो होला नि यता?
स्टडी चाहिँ होइन, स्टडिङ चाहिँ गरिरहेको छु।
ए हो र?
स्टडिङ पनि होइन, मतलब कस्तो हो भने टिचिङ।
ए
त्यही भएर त कपी लिएर आएको नि, कपी चेक गर्नलाई।
ए सरकारी हो कि प्राइभेटमा तपाईँ?
हजुर
सरकारीमा कि प्राइभेटमा?
हजुर ए प्राइभेट
टिचिङ चाहिँ तपाईँ सरकारी? ए
प्राइभेट स्कुल हो।
ए
6 वर्ष हुन लागिसक्यो काम गर्न थालेको, प्रगति भएको छैन।
आमा 6 वर्ष। कुन स्कुलमा गर्नुहुन्छ यता?
त्यही बुढानीलकण्ठतिरै हो।
ए यतै गर्नुहुन्छ?
हजुर
ए अनि यताबाट अनि पढाउनु चाहिँ यता आउनुहुन्छ तपाईँ अनि?
होइन, म उतैतिर नै बस्छु के।
ए
यता चाहिँ म चाहिँ खासमा एक्लै रुममा बस्ने हो त, यता चाहिँ फ्यामिली हो के,
हजुर। ए नत्र त ए नत्र त फेरि यताबाट त टाढो पर्छ नि त यता बुढानीलकण्ठ आउनु त।
मम्मी बाबाहरू चाहिँ यतै बस्नुहुन्छ। अनि हजुर हजुर म त उतै बस्छु अहिले दसैँको बेलामा, अनि के एक्लै कोठामा बस्नु भनेर।
ए ए टिचिङ पनि ठिकै हुन्छ त नेपालमा त?
हजुर
सरकारी भयो भने त टिचिङ पनि ठिकै छ त नेपालमा त।
प्राइभेटमै यहाँनिर दिक्क लाएर वाक्क दिक्क प्याक्क भइसक्यो, के गर्नु अब। फेरि अरू काम पनि गर्न मन लाग्दैन के।
हजुर हजुर। त्यो
साथीहरूले कति काम भनिरहेको हुन्छ, यस्तो गर उस्तो गर यताउता भनेर है, हे मलाई त यही बानी लगाइसक्यो जस्तो लाग्ने क्या।
त्यो आफूले जुन क्षेत्रमा गरिराख्यो त्यही हो।
त्यो के अरे त्यो चुरोटको बानी रक्सीको बानी लाग्छ नि मान्छेलाई, हो त्यसरी पढाउने बानी लगाइसक्यो क्या।
हजुर। आफूले पहिलेदेखि जुन गरिआयो त्यसमै गइरहेको हुन्छ क्या।
हजुर
आफूले पहिलेदेखि जुन गरिआयो त्यो छोड्न मन लाग्दैन क्या।
म मेरो फर्स्ट जब नै हो कि, म 18 हो कि 19 वर्ष हुँदा मैले गरेँ होइन, अहिलेसम्म अब त्यही टिचिङ नै हो कि।
हजुर। ए
6 वर्ष भयो ठ्याक्क, अब 7 वर्ष हुन्छ।
ए प्राइभेटमा पनि राम्रो होला नि त अनि सुविधाहरू
छैन नि स्यालेरीहरू केही राम्रो छैन।
हो र?
मलाई खासमा यो टिचिङको जबको लोभ लाग्ने भनेको एउटा कुरा चाहिँ बिदा हो क्या, अरू केही पनि होइन।
ए अँ बिदा चाहिँ हुन्छ, बिदा चाहिँ ठ्याक हुन्छ नि त।
अरूतिर यसो काम गर्न खोज्यो होइन, अनि साथीहरूले पनि त्यो यताउता जाउँ भन्दाखेरि अनि बिदै छैन यार, बिदै छैन यार, बिदै छैन, इभन दसैँमा पनि बिदै छैन यार भन्छ। हाम्रो पनि दसैँमा एक महिना चाहिँ कहिले पनि छुट्टी भएको छैन होइन। तर जे होस् अब एक हप्ता उनीहरूको त अब फुलपातीदेखि अष्टमीदेखि हुन्छ नि त, अब हाम्रो त अलि मिलेसम्म अगाडिदेखि नभए हाम्रो पनि अलिक पछि पछि नै हुन्छ।
ए हजुर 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 हजुर।
तर जे होस् अब सार्वजनिक बिदाहरूमा पब्लिक होलिडेजमा त बिदा भइरहेको हुन्छ नि त।
अँ त्यसमा त भइरहेको हुन्छ।
हजुरको घर कता?
मेरो घर चाहिँ पूर्व हो।
तपाईँ राई हो?
हजुर हजुर।
ओ my God,
म राई नै हो।
तपाईँको नाम के हो?
हजुर।
नाम के हो? ए अँ अघि आइरहेको थियो के अरे।
अँ
कता इलामतिर कि खोटाङतिर?
हजुर ठ्याक्कै इलाम फिदिममै हो मेरो।
ए मलाई ठाउँहरू त थाहा छैन। मलाई त इलामको चक्लेट चाहिँ मनपर्छ ल।
ए फिदिम बजार। ए उतातिर चक्लेट भन्दा पनि यस्तो अर्को खालको पाउँछ क्या, पुष्टकारी चक्लेट भन्ने त्यतातिर।
होइन कि त्यो अर्को त्यो ट्रान्सपेरेन्ट प्लास्टिकवाला क्या।
ए त्यस्तो खालको।
अँ
ए त्यही हो, इलामतिर प्रायः जसो त्यही नै हुन्छ। अनि अरू छुर्पीहरू पनि हुन्छ।
अनि गाउँ नजाने योपालि कि सबै यतै हो?
हजुर, यसपालि चाहिँ नजाने भनेर बसिरहेको यता।
हजुर एक्लै बस्नुहुन्छ कि फ्यामिलीसँग बस्नुहुन्छ?
होइन, म त एक्लै बस्दिनँ, मेरो सबैजना यतै हुनुहुन्छ, अनि त्यही भएर बुवा मम्मी सब यतै हुनुहुन्छ।
ए हजुर,
बुवा मम्मी पनि सबै यतै हुनुहुन्छ, त्यो भएको भएर उता नजाने हो यसपालि।
ए त्यसो भए त भइहाल्यो नि। आफन्तलाई नभेटे नि आमा बुवालाई चाहिँ भेट्नु पर्यो दसैँमा।
यहाँ सँगै भइरहेको हुन्छ, अनि त्यो भएको भएर अब
कुन राई हो? चामलिङ राई हो नभन्नु ल।
चामलिङ राई, चामलिङ होइन, म सुनुवार राई हो।
हजुर सुनवार।
हजुर,
ए नाइस नाइस।
चामलिङ चाहिँ किन हो र?
हजुर
चामलिङ चाहिँ किन हो र?
यतिकै मलाई मन पर्दैन क्या चामलिङ राईहरू, त्यही भएर।
चामलिङसँग ठुलो घटना घट्यो क्या हो तपाईँको?
हजुर
चामलिङसँग ठुलै घटना घट्यो क्या हो तपाईँको?
मलाई जस्ट मन पर्दैन यति कुरा बुझ्नु हो।
हो? ए
अब त्यो मैले भनिरहनै पर्दैन किन भनेर, त्यो मान्छेले आफै बुझ्छ के।
ए ए ए, चामलिङहरू चाहिँ खोटाङ हुन्छ।
खडा होइन, सोझो थियो, सोझो त
चामलिङहरू ए फटा होइन क्या, चामलिङहरू चाहिँ
भित्रभित्र चाहिँ के थियो थाहा भएन, बाहिर हेर्दा चाहिँ अनुहार हेर्दा चाहिँ सोझै थियो।
ए फटा भनेको होइन क्या, चामलिङ राईहरू चाहिँ खोटाङतिर हुन्छ भनेको क्या।
ए खोटाङको होइन त्यो,
ए खोटाङ उदयपुर त्यतै हो।
होइन त्यताको नि, होइन त्यताको नि, यतैतिरको होइन,
हजुर, धनकुटा कताको?
भन्दिनँ किन भन्ने।
होइन, प्रायः त्यतैको हुने हो चामलिङ राईहरू।
नुवाकोटतिर नि रहेछ नि त राईहरू।
नुवाकोटतिर?
अँ
नुवाकोटतिर चाहिँ खोइ मलाई पनि थाहा छैन, अब बसाइँ सरेर जानुभयो भने होला, नत्र नुवाकोटतिर चाहिँ थाहा छैन।
मलाई पनि थाहा थिएन। अँ
प्रायः जसो राई लिम्बू हुने भनेको पूर्व सिन्धुलीदेखि,
पूर्व हो, उसको रिलेटिभ चाहिँ खोटाङतिरै हो, तर तिनीहरू चाहिँ त्यो नुवाकोटमा बस्दो रहेछ क्या।
ए नत्र सिन्धुलीदेखि उता हो क्या राईहरू हुने भनेको।
ए
पाँचथरतिर हुने भनेको चाहिँ धेरै म्याक्सिमम् भनेको लिम्बू हुन्छ, ताप्लेजुङ पाँचथर, अनि धरान यता धनकुटा सुनसरी यता भनेको चाहिँ प्रायः राई हो।
झन् राई लिम्बूको कल्चरहरू पालमहरू कति मन पर्थ्यो। म कति त्यो राई लिम्बूको जारी मुभी के के मुभी हेर्न कति गएँ, एक्लै जान्थेँ म मुभी हेर्न।
आमा, अनि जारी टु आउँदैछ त फेरि।
होइन कि पहिला हेर्न गएको थिएँ नि त म, मुभीहरू हेर्न एक्लै जान्छु क्या प्रायः जस्तो, किनभने साथीहरू हुँदैन, भएको साथीहरू सबै विदेश है।
ए ए हजुर, ए
त्यस्तो मलाई झन् कति कल्चर मन पर्थ्यो। त्यो कुकुरले अब राइट होला है कि होइन, कि होइन?
अनि अहिले अब राइट हो हो।
मलाई थाहा छैन है। त्यो कुकुरले गर्दाखेरि मलाई आजकल केही पनि मन पर्दैन।
अनि जारी ए त्यो भनेपछि
मलाई धाङ राई पनि मन पर्दैन, कोही राई मन पर्दैन,
किन हो र?
मलाई राई नै मन पर्दैन।
हो र? भनेपछि त राईसँगको इन्सिडेन्ट चाहिँ कडै भएर रहेछ त्यसो भने।
त्यस्तो साह्रो चाहिँ होइन होइन, तर चामलिङ राई चाहिँ मन पर्दैन ल अनेस्ट।
हजुर, ए
अरू राईदेखि चाहिँ प्रब्लम छैन हो।
हो, राईहरू अब हेरी हेरी हुन्छन्।
मान्छेले भन्छ नि जातलाई दोष नदेऊ भनेर, तर कोही कोही त्यस्तै हुँदो रहेछ क्या, दिनै पर्छ के गर्नु।
हजुर हजुर, अब त्यो मान्छे त्यो अनुसार हो क्या।
पाप लाग्यो हो क्या, पाप लाग्यो बाहुन भएर अनि त्यसपछि राईसँग लभ गरेपछि पाप लाग्दैन त?
ए तपाईँ बाहुन हो?
अँ नाकै कट्यो नि त हाम्रो त।
ए नाक,
तर हाम्रो त्यस्तो साह्रो चाहिँ हुँदैन है।
ए
यस्तो हुन्छ मम्मीहरूले लाइक अब रिलेटिभ्सले चाहिँ छेत्री कि त बाहुन होइन सँगै गर भन्नुहुन्छ होइन।
हजुर हजुर,
मम्मीले चाहिँ होइन जोसँग गरे नि गर, कामी र दबाईसँग नगर भन्नुहुन्छ क्या सिधै।
ए
राई तामाङ लिम्बू अब मगर गुरुङ जोसँग भए नि हुन्छ, तर त्यो अब पानी नै नचलेपछि त हामीले केही गर्न सक्दैन भनेर भन्नुहुन्छ क्या। अब कस्तो गाह्रो छ भने
अँ त्यो हो, अहिले त्यस्तै छ
साथी बनाउन कोहीसँग बोल्न नि डर लाग्छ क्या
हो।
बच्चैदेखि। म त आजकल अझै बोल्ने भयो
ए पहिले चाहिँ बोल्नुहुन्थेन? सुरु सुरुमा चाहिँ बोल्नुहुन्थेन क्या त्यति?
होइन। अँ म नर्मली बोल्दिनँ मान्छेहरूसँग, अनि चिनेपछि मात्रै हो क्या एकदम बोल्ने।
हजुर,
म यस्तो एङ्गोहरूमा त चुप लाएर बस्छु।
हो र?
म हिजो रात त्यही साथीकोबाट त्यही घर फर्क्या हो, एउटा दाइ थियो चुप लाएर बसेर मन सुई सुई चलायो।
अँ हजुर, ए होइन प्रायः अब
म प्रायः एभ्री डे युज गरेर हुन्छु क्या एङ्गो, एभ्री डे नै, यता जान उता जान उता जान यता जान सधैँ एङ्गो एङ्गो हो।
ए
अनि कतिजनासँग बोल्नु त नि, कहिले कस्तो मात्रै हो।
ए अनि बोलेर पनि यस्तो हुन्छ नि त, अब बोलिराख्नु पनि अब मान्छे कुन मोडमा हिँडिरहेको हुन्छ त्यो हुन्छ क्या।
हो कोही चाहिँ आफै बोल्नुहुन्छ अनि त्यसपछि अब रेस्पोन्स गर्नै परिहाल्यो।
अनि अब
अनि नभए चाहिँ अब कहिले कस्तो दाइ यताउता भन्दाखेरि पनि अनि बहिनीको घर चाहिँ कता भनेर सोध्नुहुन्छ नि त, त्यस्तो हुँदाखेरि नै बोलिन्छ।
नत्र त्यो हो क्या, कहिले प्यासेन्जर।
तर आफैले चाहिँ दाइ हे हुँ गरेर चाहिँ बोल्दिनँ, त्यति साह्रो चाहिँ बोल्दिनँ है म फेरि।
ए म पनि बोल्ने मान्छे भयो भने मात्रै हो बोल्ने, नत्र त प्रायः बोलिँदैन।
हजुर,
अब प्यासेन्जरको डेस्टिनेसनसम्म लग्ने छोडिदिने त्यति हो।
झन् घाँटी दुखेर मम्मीले बेसार पानी तताएर दिनुभएको थियो, झन् सबै हावाले निकालिदियो होला बेसार पानी त है।
तातो पानी खाइराख्नु भयो भने त भइहाल्छ।
कहाँ दसैँमा अब कोक नखाएर तातो पानी खाने हो र? होइन, मैले तर अभोइड चाहिँ गरिरहेको छु, कोक खाए पनि तातोवाला कोक खान्छु क्या।
ए तातो होला? ए
तताइदिउँ भन्नुहुन्छ, मैले नतताउनु, त्यो फ्रिज बाहिरको चाहिँ खान्छु भनेर भन्छु क्या।
ए नत्र त तपाईँको कोकले झन् बिगार्छ नि त घाँटी त फेरि।
के गर्न सकिन्छ र?
दसैँ लागिरहेछ, अब नखाएर पनि भएन, वर्ष दिनमा त खानु परिहाल्यो।
हो,
कोक मात्रै खानुहुन्छ कि अरू पनि खानुहुन्छ?
म सबै खान्छु अनेस्ट, तर त्यो साथीहरू टाइमिङ सबै मिल्नुपर्छ क्या, अनि खानेकुरा सबै मिल्नुपर्छ क्या।
हो? ए अँ त्यही त हो नि।
अब फेरि भातहरू टन्न खाएर ठ्याक्कै बियर खायो भने चाहिँ मलाई सबै निक्लिन्छ मेरो होइन।
ए
त्यही भएर भात खाएको आधी घन्टापछि अथवा त्यस्तै गरेर केही खाएको, किनभने केही पनि नखाने यतिकै चखनासँग अथवा हुन्छ नि त्यस्तो।
ए
लेफ्ट हो यताबाट, अब लेफ्ट ल। के झुटो बोलिरहनु, मेरो घरमा चाहिँ केही पनि चल्दैन, बफ पनि चल्दैन, रक्सी पनि चल्दैन, केही चल्दैन। मलाई घरमा खायो भने चाहिँ लात हान्नुहुन्छ, मैले भन्दा पनि भन्दिनँ होइन।
घरमा त मिलेन।
तर अलिकति अगाडि होला लोकेसन चाहिँ, यतै अगाडि यतातिर छ, तर ए रिलायन्सको इडी यता पो रहेछ लोकेसन, तर अलिकति अगाडि होला।
हजुर, रिलायन्स खोल यता छ। ए हुन्छ। भनेपछि तपाईँ जतिको यत्तिको चिल मान्छे चाहिँ हुनु पऱ्यो क्या, तपाईँ जतिको मान्छे चाहिँ हुनु पऱ्यो क्या।
हजुर, तपाईँले मलाई अझ चिन्नै भएको छैन नि, तर सरी ल, म राईको सङ्गत नगर्ने ल, मलाई मुकिसक्यो।
हो र? भर्खर भर्खर त चढ्नु भएको छ अनि कसरी चिन्नुहुन्छ तपाईँले अनि?
अब यताबाट ओइ ए छे, मेरो साथीले पैसा दिन्छ कि भनेको ऊ त्यहाँ अगाडि हिँड्न रहेछ।
यही हो?
कता कता
ए
वेयर?
ए हुन्छ।
ल ल ल,